Hello everyone, welcome back to my YouTube channel. This is me Lama Vlog. अनि म चाहिँ यहाँ आज नास्पति बारीमा यसरी काम गर्न सुरु गरिरहेको छु। यहाँबाट चाहिँ हामीले धेरै पैसा कमाइसक्यो, आज पनि पैसा कमाउन आएको। यस्तो फ्रेस घाम लागेको छ, यस्तो दामी छ कि जाडो जाडो छ मौसम हैन, हात कठ्याङ्ग्रिएको छ। जे होस् हिउँ पर्ने सिजन गयो, अब चाहिँ होम भनेको वसन्त ऋतु सुरु भएको छ। म चाहिँ यो यसरी रङ लाउने काम अब हामी तिनजना छौँ है, अनि हामी यसरी टाउको जोगाउनु पर्यो हैन। अनि त्यहाँबाट म काम गर्न जाँदैछु, के कस्तो काम छ म देखाउँछु। यस्तो छ खासमा यो पेन्ट हो, यो पेन्टलाई यसरी लगाइन्छ। लगाएपछि चाहिँ एउटा रुखलाई लगाइसकेको हुन्छ। अब हामी अर्को रुखमा जाँदैछौँ। होइन, अब यसरी नै पैसा कमाउने सिस्टम छ। जति पनि देखिरहेको छ नि योहरू, उयो, यो, यो, योहरू सबै योहरू पहिला पनि लाएकोहरू छुटेको ठाउँमा लाएको हो। आज चाहिँ काम यस्तै सजिलो छ, त्यस्तो गाह्रो छैन।
खोइ छोरो त
अनि यसरी नै अब काम मात्र कति देखाउनु, म भरे पैसा पनि देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला है त मैले कसरी पैसा कमाउँदैछु। कति आउँछ 8 घन्टा काम गरेको चाहिँ मुखबाट बाफ पनि आउँदो रहेछ। जाडो जाडो छ मौसम, अनि यस्तो उजाड लाग्दो छ यहाँको नास्पति बारी होइन। अनि यस्तो जे होस् नेपालमा यति पैसा कमाउनु एक महिना काम गर्नुपर्छ, यहाँनिर 8 घन्टा काम गर्दाखेरि पैसा वाइल्ड आउँछ है। के कस्तो लाग्छ हेर्नु होला। अब हामी पैसा पनि देखाउँछु, अरू कामहरू पनि एक्स्ट्रा भयो भने देखाउँछु, नत्र यही हो काम है, हेर्दै गर्नु होला।
बिदा थियो, 9 दिन सल्लाहको बिदा थियो।
के गर्नु हो?
अनि यहाँ यसो 1-2 दिन पार्ट टाइम काम गरौँ भनेर आएको।
हामीलाई यो नास्पति बारीले चाहिँ धेरै पैसा दिएको छ। कहिले यो यसरी घोचेर कमाउने, कहिले यसरी दलेर कमाउने, अनि कहिलेकाहीँ काटेर कमाउने, यस्तै हाम्रो कमाउने धन्दा चाहिँ यसरी चलिरहेको छ। म चाहिँ आज यो रुखमा रङ लाउने पेन्टर बनेको छु। यो चाहिँ खासमा के हो मलाई पनि थाहा भएन, पेन्ट त पेन्ट नै हो।
पेन्टै हो, पेन्टै हो। त्यो चाहिँ हाँगाहरू काटेको ठाउँमा पानी छिरेर नकुहियोस् भनेर चाहिँ त्यो पेन्ट हो।
यो लगाएपछि चाहिँ नकुहियोस् भनेर लाउँदो रहेछ यो।
त्यो हो।
अनि यस्तो जे होस् यो नास्पति बारीलाई चाहिँ धन्यवाद भन्न चाहन्छु म।
यस्तो छ हाम्रो बारी चाहिँ,
हाम्रो रोजीरोटी यहाँबाट चलिरहेको छ।
यस्तो छ बारी, ठुलो छ बारी।
अब कहाँनिर कसरी दल्ने त्यो पनि देखाउनु पर्ला होइन, मान्छे कन्फ्युज होला। यता आउनु, यो काटेको छ भने यसरी दलेर यो पानी सानी नछिरोस् नकुहियोस् भनेर सबै ठाउँमा त होइन, यो जहाँ जहाँ काटेको छ त्यहाँनिर चाहिँ यस्तो रहेछ।
त्यो काटेको ठाउँहरूमा मात्रै
अनि यस्तै छ, यसरी पैसा कमाइरहेको छ।
खास भनेको यो भित्र हावा नपसोस् अनि पानी छिरेर चाहिँ यो नबिग्रियोस् भनेर हो।
कुहिँदो रहेछ कि यो काटेको ठाउँमा। अनि टक्क चोपल्ने यो ब्रस, अनि यसरी दर्याम दर्याम गर्ने रहेछ यो।
के हो,
नेपालतिर मकै बारी दर्याम दर्याम चलिरहेछ, यहाँ नास्पति बारी दर्याम दर्याम भइरहेछ। अब जाडो पनि उस्तै छ यहाँनिर।
खासै त्यति धेरै मेहनत नगर्दा नि हुन्छ। अब साउनेहरू चिनेको मान्छे भएर ल है गर है बिस्तारै भनेर जान्छ।
हामी चाहिँ जहिले आइरहेको हुन्छ यहाँनिर चाहिँ, साउनी पनि आउँदैन,
ऊ हाम्रो एकजना अर्को साथी हुनुहुन्छ यतातिर, घरमा होइन हौ, उता कता हो खोइ के हो कुरो।
घरमा बोल्दै हुनुहुन्छ होइन।
अब होस् जेसुकै भयो नि हामी हाम्रो कामतिर यता।
हामी पैसा कमाउने हो हामी यसरी होइन। घाम पनि मिठो लागेको छ, भिटामिन सी नै पाउने खालको
ल आँखा मेरो त यो घाम यस्तो चर्को आँखै नदेख्न सक्ने छ।
भिटामिन सी एबिसी होइन, हामीलाई चाहिँ एसएचइसी पाउँछ कि हामीलाई चाहिँ भिटामिन। त्यस्तै छ यहाँ अब माहौल। अब पैसा कमाएर चाहिँ हामीले त्यो सीमा अब खर्च गरिन्छ अलिअलि। यस्तो उजाड लाग्दो छ कि नास्पति बारी पनि पुरै हेऱ्यो भने हाँगा मात्रै।
अब भोलि भोलि यो चाहिँ एकदम फुल फुलेर यस्तो मजा आउँछ।
हामीले यहाँनिर नगरेको केही काम भएन।
अहिले चाहिँ उजाड छ।
सुरुमा हामीले भालेपोथी लाए भर्खर फुल फुल्दाखेरि हामी भजब भन्दो रहेछ नेपालीमा चाहिँ।
त्यसलाई चाहिँ वाजब भन्छ कोरियन भाषामा।
अब भालेपोथी लगाएको
प्राग सेसन हो कि के भन्छ?
सराक्सेसन सराक्सेसन कि के भन्छ अब त्यस्तै बुझ्नु होला मिलाएर।
के हो त्यही त्यस्तै त्यस्तै प्राग सेसन हो कि के हो?
अनि त्यो गर्यो सुरुमा। त्यसपछि नास्पतिमा हामीले क्याप लायो, अनि त्यसपछि टिप्यो पनि।
होइन, दाना छाट्छ त्यो काममा चाहिँ अलिक बिजी थियो हामी।
दाना छाट्ने बेला चाहिँ हामी भ्याएन त्यहाँबाट।
हाँगा काट्नेहरू कामहरू भयो।
होस्, हामीले सुरुदेखि अन्तिमसम्म अब यसको
घाँस काट्ने,
घाँस पनि हामीले भुइँ लेभलको घाँस पनि काट्यो, सबै मेसिनदेखि लिएर बुढोको
फल्ले छापो गर्ने, किराहरू मार्ने,
किरा मार्ने, त्यो खुर्किने, त्यो चाहिँ युट्युबमा हाले होइन। त्यो चाहिँ कसरी यस्तो यस्तो टाइपको हुँदो रहेछ, नेपालको कोदालो टाइपको, त्यसले चाहिँ खुर्केर किराहरू हुँदो रहेछ, भगाएर स्प्रे हान्ने हो।
स्प्रे हान्ने,
स्प्रे हानेको यहीँ पनि देख्न सकिन्छ, यो कालो कालो भएको त्यही हो। स्प्रे हानेर अहिले चाहिँ यो के हो अब, कुन कलर हो यो, अब पहेँलो पनि होइन,
होइन अब ऊ भएपछि चाहिँ कालो टाइपको निस्किन्छ।
त्यस्तो छ। हामीलाई चाहिँ जे होस् यो बारीले धेरै दिएको छ। यसो बिदाको बेला पैसा कमाउनु मन लाग्यो,
9 दिन बिदा थियो, 2 दिन गरिदियो, 20-25 हजार नेपाली आइहाल्छ। के हो,
बिदाको बेला जे होस् हामीलाई यहाँबाट धेरै रोजीरोटी दिएको छ। बोर लागेको बेला यसो काम छ कि छैन भनेर सोध्यो भने काम पनि दिन्छ।
तर काम त केही पनि होइन है। अब यो हामीले आजै सकिने हो मेहनत गऱ्यो भने त। तर अब हामी
ड्रोन सट हान्यो भने यति ठुलो छ कि यो बारी त, ओ my God, यस्तो छ। अब
पर यहाँ चाहिँ युएस बेस क्याम्प छ यहाँ।
यो बेस क्याम्प बेला बेला आर्मीहरूले फायरिङ गरेर हुन्छ, त्यस्तै हो। पैसा कमाउनु मन छ भने हाम्रो यता खबर गर्नु होला।
यहाँ
ऊ त्यो हाम्रो सरलाई, हाम्रो ठेकदार साहब हुनुहुन्छ। अनि कोही इच्छुक हुनुहुन्छ भने हाम्रो यता क्यामेराम्यान सरलाई पनि सम्झिनु होला। अब सकिएन भने नि मलाई खबर गर्नु होला, यहाँ कमेन्ट गर्नु होला मुनि, नभए त्यहाँ मैले फेसबुकको लिङ्कहरू राखिदिएको हुन्छु डिस्क्रिप्सनमा, त्यहाँबाट मलाई एड गरेर
घाम
सम्पर्क गर्न सक्नुहुनेछ तपाईँ दर्शक वृन्दहरूले। अब भरे म पैसा कति आउँछ त्यो पनि देखाउँछु। अब काम भनेको यस्तै हो, यो एउटा ब्रस हुन्छ, यो नेपालतिर चाहिँ ढोका सोकामा त्यो पानी परेर त्यो ऊ हुन्छ नि, त्योहरूमा दल्ने टाइपको छ यो ब्रस होइन, यसरी दल्ने हो। मनलाई काम गर्ने हो, नभए मोबाइल समाएरै दिन कटाइन्छ, पैसा आइहाल्छ दिन कटेपछि। यस्तै छ जिन्दगी,
माथि लगाएको काम त यस्तै हो, यो कामै हो, आफ्नै बारी हो।
कामै गरेको हो।
हाँ भङ्गेरो बुढो यार कहाँ गयो? ऊ ट्र्याक्टर चलाइरहेछ।
ट्र्याक्टर हाने यस्तै छ जिन्दगी,
आफू बुढो कति 65-70 वर्षको छ यार, 40 वर्षको बिहे गरेछ यार। यस्तो छ यहाँ पैसा भएपछि कोरियामा पैसा मनी म्याटर के,
त्यस्तै छ। मनी म्याटर हो,
रूप रङ यताउता भन्ने कुराको कुनै अर्थ छैन, मतलब छैन।
मतलब छैन। यहाँ पैसा भयो भने यहाँ
पैसा
ढिङ सिङ सबै पाउँछ यहाँ त, पैसा भयो भने त ढिङ अनि ढेल के के चाहियो सब पाउँछ यहाँनिर।
सबै पाउँछ।
तपाईँहरूलाई पनि ढिङ चाहिएको छ भने मलाई खबर गर्नु होला। म चाहिँ त्यस्तो काम म चाहिँ जे होस् ढिङ चाहिँ म मिलाइदिन सक्छु, अरू नसके पनि। पैसा भनेको यस्तै हो, पैसा भनेको आज आउँछ भोलि जान्छ।
के हो,
ढिङ चाहिँ ढिङ भनेको अनलिमिटेड हो, बाँचुन्जेललाई अब त्यो
म चाहिँ केही बोलेन है यो कुरामा चाहिँ।
भइरहेको छ।
के हो कसो हो शब्द नै नबुझिकन अब के बोल्नु, अब के भन्न खोजेको के हो कुरो,
ढिङ भनेको खासमा अचार हुँदो रहेछ कि ढिङको अचार।
कतातिर त्यो कहाँको भाषा हो त्यो चाहिँ?
ढिङ भनेको खै अब पूर्वतिर चाहिँ एउटा अचार पाउँदो रहेछ, अब पश्चिमतिर के हो?
अरे मेरो मसिन खोलो त, यहाँबाट बटन खोलो त।
हाम्रो ठेकदार साहबलाई देखाइदिनु मेसिन के हो कसो हो।
खै यता यता बटन यता यो पलतिर क्या, यहाँ यता यार।
ल खै कता मेसिन, कहाँ छ बटन, खै त नि स्विच कहाँ हो? ए यहाँ तल रहेछ यार।
त्यहाँ अन अफ गर न एकचोटि, अन गर फेरि अफ गर।
अब माथि गर।
फेरि ल
ओके न हाम्रो मेसिन स्टार्ट भयो। यो चाहिँ अब bye bye.
bye bye, fuck you everyone.
यस्तो हुन्छ अब।
ल यस्तो छ, दुईजना तामाङ पर्यो, उहाँ चाहिँ बाहुन तामाङ, ऊ चाहिँ अब प्योर तामाङै हो।
म चाहिँ थारू तामाङ
म चाहिँ अब चौधरी।
ल बन्द गर, काम गरौँ।
सुवदरी। बेलगाडीमा जाने हो अब। ल हेर्नुहोस्, हाम्रो चाहिँ यहाँ पार्ट टाइम गर्दा गर्दै यहाँनिर ट्र्याक्टरको प्रतिस्पर्धा चलिरहेको छ यहाँनिर। यसरी पैसा कमाइन्छ। खासमा हिजो मात्रै भनेको थियो काम, आज हिजो नसकेर आज पनि हामी काम गर्न आएको। अनि काम सकेर यहाँ गाडी चलाउन सिकिरहेको छ हाम्रो साहु बाजे, उता के के कोट्याइरहेको छ। हामी चाहिँ यहाँ यसरी बसेर मजा।
नास्पति बारी हामीले चाहिँ यो घुम्यो भने यो एक राउन्ड हान्न दिनभरि लाग्छ। यो यस्तो टाइपको छ, गार्डन टाइपको छ। अनि यो उता त झन् आज यो यति छ कि आज हिजो नसकेर आज पनि आएको। अब यस्तै छ हाम्रो काम यहाँनिर। ट्र्याक्टरमा चढेर चाहिँ अब सर पैसा कमाइन्छ। कोरियाको ट्र्याक्टर चाहिँ फेरि यस्तो हुँदो रहेछ। ऊ त्यो लाइनमा हो क्या बुढो? ल हाम्रो यहाँ सरहरू चाहिँ ट्र्याक्टर काम सकेर ट्र्याक्टर चलाएर मजा लिइरहेको छ। ल रन्का बुधे रन्का। ढिङराजाको यहाँ भिडियो बनाउनु रे, म ढिङराजाको भिडियो बनाउँदैछु यहाँ। कर्णालीका के रे सुदूरपश्चिमका दुईजना ढिङ राजाहरू। ल गाडी चलाउन डराइरहेको छ, यस्तो हुँदो रहेछ यहाँको बोके ढिङ ट्र्याक्टर चाहिँ। मजा लिइरहेको छ दुईजना, दुइटै फेरि सुदूरपश्चिमको ढिङ राजाहरू हो फेरि। ल हाम्रो खै अब भिडियो देखाउनु रे बनाउनु रे। ल यस्तो छ यहाँको ट्र्याक्टर। अब फेरि बसिन्छ म यहाँनिर यसरी बसेर ट्र्याक्टर चढेर नि पैसा कमाइन्छ कहिलेकाहीँ, यस्तै लेखा रहेछ है। यस्तै जग्गामा ओ रन्का बुधे रन्का। हैट साथीहरूले चलाउनै आउँदैन, घाडाघुडो गर्छ। यहाँ हो योहरू लाने हो खासमा उठाएर यो झ्यासहरू। अनि उहाँ ट्र्याक्टर घुमाउनु नजानेर उहाँ कता कता गएको छ ट्र्याक्टर घुमाउनुलाई। यस्तो छ, यस्तो सुनसान जङ्गलमा हामी मङ्गल गर्दैछौँ। आदरणीय दर्शकवृन्दहरू, तपाईँ हेर्न सक्नुहुनेछ नास्पति बारी दर्याम दर्याम। र हाम्रो चालक हुनुहुन्छ मिस्टर ढिङ मदन सिंह विष्ट। औ सर हालौ न यार, के हो? अनि पछाडि हुनुहुन्छ हाम्रो ढिङ राजा जनक राज भट्ट सर। यस्तो लिइरहेछ साथीहरूले। अरे यार काम गरौँ न हो, माल हालौ न यार, कस्तो स्वाद लिइरह हो तपाईँहरू यार। अरे गाडी यार के गरेर हो यार साथीहरू, काम नगरेर गाडी चलाएर मजा लिइरहेछ। मौसम चाहिँ यहाँको चिसो चिसो छ, कपाल पनि जोकरको जस्तो भएको छ, काट्नुपर्ने यार। हाम्रो काम चाहिँ यस्तो हो यो। हेलो सर हालौँ न यार, यहाँ साउले भनेको काम मान्नु त यार। यहाँ साथीहरूले चाहिँ बोके ट्र्याक्टरमा यसरी लोड गरेको छ। हिजो चाहिँ रङसङ लागेको थियो भने आज चाहिँ यसरी काटेको काठको टुक्राहरूलाई यहाँ यसरी थुपारेर त्यहाँनिर लगेर जम्मा गरेको छ। त्यहाँ लगेर आगो लगाइदिएको छ। म त्यो पनि देखाउने कोसिस गर्नेछु। एकै ठाउँमा समेटेर म तपाईँहरूलाई देखाउने कोसिसमा छु, कृपया दर्शकहरू। Hello sir, what is this? यसरी चाहिँ हाम्रो ड्राइभर ढिङ राजाले चाहिँ गाडी चलाउन खोज्दै हुनुहुन्छ। तपाईँ दर्शकहरू ए मजा लिनुहोला। नास्पति बारी धेरै ठुलो छ। कृपया त्यो शब्दहरू अलिक अश्लील हुन सक्ला, मैले आवेशमा आएर जे पनि बोलेको हुन सक्छु होइन, त्यसलाई चाहिँ तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोला।
म चाहिँ कामबाट आएर रुममा नुहाएर बसिरहेको छु। 2 दिन काम गरेको पैसा कति आएछ भनेर मैले त्यो देखाउन बाँकी थियो। त्यही पैसा देखाउनलाई चाहिँ मैले यहाँ रुममा आएर नुहाइ धुवाइ गरेर कपडा सपडा फेरेर भिडियो बनाएको छु है। पैसा कति आएछ म तपाईँहरूलाई देखाउँछु। 2 दिन काम गरेको, यो चाहिँ 2 दिन काम गरेको पैसा हो है। यो चाहिँ 50,000को नोट छ। यो भनेको नेपाली एउटाको 5,000 हुन्छ। 2 दिन काम गरेको चाहिँ यति पैसा आएछ। 1 लाख होइन, 1.5 लाख, 2 लाख, 10, 20, 30, 40, 50, 60, कति भयो? 2,60,000, अनि यो 5000ले गर्दाखेरि 2,65,000 यति आएको छ 2 दिन काम गरेको। यो 5000को नोट भयो होइन, अनि त्यसपछि यो 10,000को नोट भयो। 1, 2, 3, 4, 5, 6, 10वटाको 6000 र यो 5ले 65,000 भयो। अनि यहाँनिर चाहिँ 2 लाख, यो 50,000को नोट दुईवटाको 1 लाख, 1.5 लाख, 2 लाख, 2,65,000 आएको छ 2 दिन काम गरेको। तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो 2 दिनको कमाइ यस्तो छ है। त्यस्तै छ है साथी हो। मेरो चाहिँ के अरे यो सलनाल कोरियाको नयाँ वर्षको चाहिँ 9 दिनको बिदा चाहिँ कति दिन चाहिँ सुतेरै गयो, 2 दिन काम गऱ्यो। अब पर्सिबाट कम्पनीको काम चल्छ, त्यही भएर अब 2 दिन आराम गर्छु अनि त्यसपछि काममा जानु छ फेरि। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो, के कस्तो लाग्यो भिडियो हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला। ती साथीहरूलाई नै देखाउन मन छ भने सेयर पनि गरिदिनु होला। धन्यवाद है, भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि thank you so much, bye bye.